निकै चर्चा कमाएकी बहिनी समीक्षा अधिकारीलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सम्मान गरिदिन हुन म क्लबका अध्यक्ष लालकाजी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। समीक्षा अधिकारी बहिनी अगाडि आइदिनु होला। शर्मिला अधिकारी उनको जिग्री दोष दिदी, दिदी भए पनि त दोष बनाउन पाइन्छ नि। अनि एकचोटि ताली बजाइदिनुहोस् त प्लिज सबैजनाले। अब कति पनि ढिलो नगरिकन म जी नेवा बहादुर थापाज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। एकचोटि ताली बजाइदिनुहोस् त प्लिज सबैजनाले।
धन्यवाद दाईलाई। र अग्रज कलाकारप्रति एकचोटि बेजोडले ताली बजाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र युवाको जागर राष्ट्र निर्माणको आधार भन्ने मूल नारामा स्थापित युनाइटेड क्लब पोखराले प्रत्येक वर्ष आयोजना हुने पोखरा महोत्सवमा विभिन्न विधाका व्यक्तित्व स्रष्टालाई सम्मान गर्ने गरेका छौँ। तसर्थ आज 9औं पोखरा महोत्सवको पाँचौँ दिनमा प्रोत्साहन स्वरूप बाल कलाकार समीक्षा अधिकारीज्यूलाई सम्मान गर्दछौँ। सम्मान गरिदिनको लागि यस क्लबका अध्यक्ष तथा मूल आयोजक समितिका संयोजक श्री लालकाजी गुरुङज्यूलाई, त्यसै गरी यस संस्थाका संस्थापक अध्यक्ष तथा कलाकार व्यवस्थापन समितिका संयोजक हिमालय बखरेलज्यूलाई, त्यसै गरी यस क्लबका निवर्तमान अध्यक्ष तथा अध्यक्षज्यू सुखबहादुर गुरुङज्यूलाई, त्यसै गरी क्लबका प्रथम उपाध्यक्ष तथा कलाकार व्यवस्थापन समितिका संयोजक राजु श्रेष्ठज्यूलाई, त्यसै गरी यस क्लबका कोषाध्यक्ष तथा अर्थ तथा स्टलका संयोजक गणेश तिमिल्सिनाज्यूलाई, त्यसै गरी कोषाध्यक्ष निर्मला लामिछानेज्यूलाई र सचिव सूर्यबहादुर बानियाज्यूलाई सम्मानको लागि अगाडि बोलाउन चाहन्छु भने सम्मान लिइदिनुको लागि स्रष्टा बाल कलाकार समीक्षा अधिकारीज्यूलाई अगाडि निम्त्याउँदै म सम्मान पत्र वाचन गर्न गइरहेको छु। पिता देवीलाल अधिकारी र माता माया अधिकारीको कोखबाट मिति 2062 साल 4 महिना 3 गते माछापुच्छ्रे गाउँपालिका 4 लाचोकमा जन्मनी भई श्री महेन्द्र माविमा अध्ययनरत तपाईँ श्री समीक्षा अधिकारी भित्र रहेको गीत सङ्गीतको अथाह सम्भावनालाई उजागर गर्ने उद्देश्यले 9औं पोखरा महोत्सव 2075 को पावन अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनमा समेत गीत सङ्गीतको क्षेत्रमा निरन्तरताको अपेक्षा गर्दै समुज्जल भविष्यको कामना गर्दछौँ। हस्त, धन्यवाद।
र अब भने फेरि एकचोटि चिडियाखान जानका लागि त्यहाँ दममा दम नाम लेखिएको छ, पैसा लाग्दैन, टिकट होइन, खालि नाम टिपाउने, बस चढ्ने जाने, यही नजिकै चिडियाखाना जानका लागि यहाँलाई अनुरोध छ। अब भने समीक्षा अधिकारीको एउटा प्रस्तुति यहाँ राख्न चाहन्छौँ। त्यसैले त घरलाई राम्रो पाली अरे खेतलाई राम्रो आली, जतिसुकै ठुला कलाकार हुन् स्टेजमा आएपछि माग्ने दर्शकसँग त्यही ताली। यो समीक्षालाई ताली नदिइकन किन बस्या दर्शक खाली? धन्यवाद।
धन्यवाद। सबैजनालाई नमस्ते। सुन्निएन, चरकरी गर्नु न अझै। मलाई चिन्नु भएछ? चिन्नु भएछ कि नै?
नमस्ते, म समीक्षा अधिकारी, मेरो घर माछापुच्छ्रे गाउँपालिका लाहाचोक 4 कास्कीमा हो र मैले नाइ नभन्नु ल 5मा गीत गाएको छु, बालापनको उमेर। सुन्नुभएछ कि नै? खै आवाजै आएन। मेरो गीतहरू सुन्नुभएछ कि सुन्नुभएको छैन युट्युबहरूमा? आवाजै आएन के? अझै आएन आवाज। कुन कुन गीत सुन्नुभएको छ? दारी फुल्यो बैसैमा भन्ने गीत को कोले सुन्नुभएको छ? गीत गाउँ त, गाउँ कि नै? खै आवाजै आएन। गाउने? हस्।
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने।
कस्तो लाग्यो? अब अर्को गीत एउटा नियाठामा तिमी कुटुमा कुटु गाउँछ है त, हुन्छ? हुन्छ कि नै? खोइ त आवाजै छैन। हस्।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर्दामा जिउ झन् खाइ लाग्दो, जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जो बने दिने मन थियो। हेर्दामा जिउ झन् खाइ लाग्दो, जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जो बने दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
ल अहिलेलाई यति नै है।
एकचोटि समीक्षा अधिकारीका नाममा हात माथि उठाएर तालीले सम्मान व्यक्त गरिदिनु होला। धन्यवाद छ नानी, ट्र्याक तयार गर्नु होला, किनकि भान्सेलाई ठुलो पिर पर्छ क्या, भान खाने मान्छे धेरै बस्यो भने खाना पाउनु।